पहिलो दिन यतिको काम भयो भने दोस्रो दिनमा चाहिँ फाइनल यति कम्प्लिटै भइसकेको छैन। यो चाहिँ हजुरहरू कहिले पनि अब यो चित्र चाहिँ नबुनेको जन्मेदेखि। बुवाले पहिल्यै भन्नुहुन्थ्यो, बुनै सिकै पछि भविष्यमा काम लाग्छ भन्नुभएको थियो। ए पर्दैन हौ, हाम्रो जमानामा त के आउँछ आउँछ भन्यो, यो अहिले पर्यो पन्दामा।
के मिलाएर अनि पैसा नभएर केही दिन सकिनँ।
नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदमै धेरै सन्चै छु। मैले चाहिँ इलाम जिल्लाको यो चुलाचुली भन्ने ठाउँबाट भिडियो बनाएर आएको छु। अनि मेरो नाम चाहिँ टिकाराम राई। अनि हजुरहरू कुन कुन ठाउँबाट जोडिराख्नु भएको छ प्लिज कमेन्ट गर्नु नभुल्नुहोला। अनि हजुरहरू अहिले चाहिँ के छ भन्दाखेरि विशेष गरी हाम्रो सन्देश सरको चाहिँ अब यहाँ किचन सुरु भइसकेको छ हिजोदेखि होइन। अनि यहाँ देख्न सक्नुहुन्छ उहाँले चाहिँ घरभन्दा अगाडि चाहिँ किचन किन सुरु गर्नुभयो भन्दाखेरि चाहिँ घर चाहिँ यहाँ बन्छ उहाँको। अनि अहिले चाहिँ घर बनाउनुको लागि अलिकति सामानहरू सबै रेडी नभएको कारणले गर्दाखेरि उहाँले फर्स्टमा किचन सक्नुहुने अरे होइन। अनि किचन सके पछाडि उहाँहरू यहीँ बस्नुहुन्छ। उहाँहरूको परिवार चाहिँ जम्मा चारजना हो, दुईवटा छोरी अनि उहाँहरू अनि बुढाबुढीसँग चारजनामा। अनि जेठी छोरीले चाहिँ बिहे गरेर पनि गइसक्नुभयो, त्यही भएर अहिले कान्छी छोरी सानै पढिरहेको छ। त्यही भएर कान्छी छोरी अनि सन्देश दाजु अनि भाउजू तिनजनाको परिवार चाहिँ यहाँ बस्नुहुन्छ। पहिला चाहिँ किचन कम्प्लिट गर्ने, त्यस पछाडि मात्रै उहाँले घर थाल्नुहुने अरे होइन। अनि घर किचन चाहिँ हिजोदेखि नै सुरु गरेको होइन हामीले। अनि हिजो चाहिँ माटो ओसार्ने कार्यक्रमदेखि लिएर यो छानासम्म भयो, यति चाहिँ भयो। अनि आज चाहिँ यहाँ केले बेरा गर्नुहुन्छ भन्दाखेरिलाई चाहिँ बाँसहरू चिरेर चाहिँ भाटा बुनेर चट्टसँगले बेरबारा गरेर अनि यहाँ मुनि गोबरले लिप्नु हुने अरे। बाँस लिनको लागि चाहिँ हामी जानुपर्ने चाहिँ धेरै माथि छ, धेरै माथि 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 यो डाँडाको मुनि छ बाँस। उहाँले किन्नु भएको कि के छ कसो थाहा भएन, त्यो चाहिँ उहाँलाई नै म सोध्छु गएर। अनि उहाँ अघि बिहानै जानुभयो। अनि उहाँले भन्दै हुनुहुन्छ भाउजूलाई पनि लिएर आउनु अनि पानी पनि ल्याइदिनु मलाई, त्यस पछाडि म बाँस काट्दै गर्छु यहाँ माथि ओसार्नु सघाउ। अझ भयो भने सुनिल साथीलाई पनि लिएर आउनु भनेको छ। मेरो साथी सुनिललाई पनि म रिक्वेस्ट चाहिँ गर्छु होइन। अनि भ्याएँ भने लान्छु, नत्र भने भाउजू र म मात्रै जानेछु। अनि आज चाहिँ बुवाले भन्दै हुनुहुन्छ आज दिनभरि सघाए दाजुलाई भन्नुभएको छ र। अनि यहाँ बुवा पनि यहीँ हुनुहुन्छ। अनि बुवाले त्यसो भन्नुभएको कारणले गर्दाखेरि आज चाहिँ म दिनभरि हाम्रो सन्देश सरलाई यो घाम यहाँ छ, यता घाम डुबिन्जेल चाहिँ उहाँलाई म सघाउने छु। यो चाहिँ अनि हजुर हाम्रो सन्देश सरले आइडिया लाउनु भएको यो चाहिँ के छ भन्दाखेरि खाँबो टिकोस् न, 5-6 साल त जाओस् न हो भनेर चाहिँ यो तल धमिराले के केले न अलिकति नखाओस् भनेर चाहिँ सेफ हुनको लागि चाहिँ यो प्लास्टिक चाहिँ यसरी हाल्नुभएको छ हरेकमा क्या, सबै खाँबो खाँबोमा यसरी। अनि यो जति काठ छ त्यसको लेभलमा चाहिँ यो च्याट्टै माटोलाई चाहिँ लिपलाप गरेर उहाँले टक्क प्लास्टर गर्नुहुन्छ है गोबरले। अनि यता चाहिँ बेरा कस्तो हुन्छ, आज चाहिँ जसरी भए पनि कम्प्लिट गर्नुपर्छ भन्नुभएको छ। सो अब हामी चाहिँ बाँस लिनको लागि चाहिँ जाँदैछौँ। पानी पनि स्पेसल दाजुको लागि भाउजूले चाहिँ बोकेर हिँड्नुभएको छ। भाउजू साह्रै माया गर्नुहुन्छ हौ हजुर हाम्रो भाउजूले दाजुलाई। किन न अनि माया गर्नुहुन्न भाउजू? दाजुले हेर्नुहुन्छ नि यो भिडियो, दाजुले हेर्नुहुन्छ कि अनि यसो भन्नुहुन्छ कस्तो मलाई त माया नगर्दो रहेछ भन्ने हुन्छ नि त उहाँलाई। माया गर्छु भनिदिनु एकचोटि। ल हजुरहरू। अनि भाउजू किचन चाहिँ अब सुरु भइगयो, घर चाहिँ कहिलेदेखि सुरु हुन्छ भनिदिनुहोस् त तपाईँले उहाँहरूको अगाडि नै, तपाईँ नै मालिक नै हो। लगभग कहिलेदेखि सुरु हुन्छ?
खै हो घर त कहिले हो कहिले कहिले अब आघुङ पराघुङ होला।
किन हो, किन किचनमै बस्नु अब? ल त्यही भएर चाहिँ पारघुङ अरे हजुरहरू, पारघुङ भनेको चाहिँ आघुङ पारघुङ 2 साल। तर हाम्रो भाउजू जिस्किनु भएको होइन, दाजुले किचन सक्ने बित्तिकै सबै सामानहरू रेडी भए पछाडि चाहिँ उहाँले सुरु गरिहाल्नुहुन्छ। हामी चाहिँ हजुरहरू बाटो भुलेर यहाँ चाहिँ कहाँ आएको छौँ भन्दाखेरि प्याज घारीमा रहेछ। प्याज कति भाउजू चोरौँ कसैले देख्दैन क्या भाउजू? भाउजू टिपुङ टिपुङ भाउजू टिपुङ टिपुङ कि नटिप भनिहाल्नु नि। कसैले देख्नुहुन्न क्या भाउजू? धेरै कहाँ कहाँ चाहिँ हो त हौ, कहाँ चाहिँ हजुर?
लसुन पकाइन्छ क्या।
हौ कता हो त्यही त बाटो भुलेर हामी पनि कता हो? तिमी कहाँ छौ? सुनिल साथी आइसकेछ त्यहाँ। कहाँ हो त हौ? कुले कुलाउनु भन्छ बाबै।
कस्तो दामी छ।
के चाहिँ भाउजू?
कोपी हेर्न कस्तै
अब भाउजू कोपी
फुल बन्दको।
भाउजू यो त भाउजू टिपुङ।
अहिले।
मजाकै हजुरहरू, भाउजूले चाहिँ त्यस्तो गर्नु हुँदैन। यो हाम्रो रामकुमार अङ्कलहरूको हो होइन, हामी चिन्छौँ। कहाँ हो? ए यो कुलो, यो भाउजू बाटो यो हो। सन्देश सर लु खेताल। सन्देश सर के छ, दोस्रो चोटि आउँदैछ नयाँ च्यानलबाट।
तपाईँहरूलाई त अब थाहै होला होइन, अब पहिलो भिडियो हेर्नुहुनेलाई, नहुनेको लागि चाहिँ त्यही हो, मेरो चाहिँ त्यो पुरानो च्यानल हिँड्यो हजुर। त्यही होइन, मैले पनि अर्को च्यानल खोलेको छु, सम्धिले मेन्सन गरिदिएर होला होइन। तपाईँ यहाँबाट छिर्न सक्नुहुन्छ तपाईँहरू, जुन माया तपाईँहरूले पहिला देखाइराख्नु भएको थियो त्यही माया देखाइदिनु होला।
अब भेटो सर।
त्यसै दिइहाल्न पनि अब धेरै वर्ष पालियो। के अरे 200-300 दिनु नि।
अब चाहिँ धमाधम हामीले भारी लाउन सुरु गऱ्यौँ, किनभने हामीले चाहिँ दुई टिप गर्नुपर्ने भयो। यहाँबाट चाहिँ धेरै टाढो लाग्छ है, आधी घन्टै लाग्छ पुऱ्याउने एक टिप। अनि यहाँ हाम्रो काका र हाम्रो भेनामा आउँदै हुनुहुन्छ अरे, त्यही भएर हामी चाहिँ फर्स्ट लट पुऱ्याउने हाम्रो सुनिल साथी र म, अनि फेरि हामी सेकेन्ड लटमा चाहिँ सबै जानेछौँ है त। ल है हजुरहरू, हाम्रो साथी सुनिल र म चाहिँ आइसक्यौँ होइन। यो चाहिँ हामीले चाहिँ सोसोरोडा बोकेको लामो खालको बाँस हो क्या, लास गह्रौँ छ। अनि अझ दुईजना खेताला थपिनु भयो, हाम्रो भेना र हाम्रो काइँला बाबु बोबो आउनुभएको छ। साथी चाहिँ अगाडि गइरहेछ, भेटेरै छाड्छु। खाजा खाएर आएको कि तिमी? म त खाजा खाएको छुइनँ नि। काँध फेर्नु चाहिँ गाह्रो नि। आइपुग्यो, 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 आइपुग्यो सम्धि। यसरी। रक्सी थोरै खाइदिएको दिदी। हजुर, घरमा चाहिँ नभनिदिनु है। कान्छी गयो। सम्धि मेरो घरमा welcome छ, आऊ तल्लोपट्टिबाट सम्धि। अब हाम्रो सुनिल साथी र म चाहिँ एकछिन रेस्ट गर्छौँ। रेस्ट गरे पछाडि फेरि जाने। छिर सम्धि, मेरो भनेकै तिम्रो, छिर घुम सुत जे गर। अब हजुर हामी एकछिन बस्छौँ, फ्रेस फ्रेस हुन्छौँ। म चाहिँ यो भेस्ट चाहिँ लाएर जाँदिनँ अब, यो सर्ट चाहिँ लुगासुगा चेन्ज गर्ने। अझ माथि काट्दै हुनुहुन्छ है दाजुहरूले चाहिँ। अनि हाम्रो भेना र काका पनि आउनुभएको छ। अनि आज हामीले यस्तो बाँसहरू ओसारिसक्यो। सबभन्दा गाह्रो चाहिँ बाँस ओसार्नु हो क्या। हाम्रो सन्देश सरको चाहिँ कति भारी भयो भन्दाखेरि हजुरहरू 1, 2, 3, 4, 5, 6, 6 भारी। 6 भारी चाहिँ हाम्रो सन्देश सरले पनि खुद ल्याउनु भएको छ। सन्देश सर चाहिँ तल हात चटक चुटुक क्लिन बनाउँदै हुनुहुन्छ। अब चाहिँ हजुरहरू यहाँ बेरा र ढलन। यता हाम्रो किचनमा हुनुहुन्छ भाउजू चाहिँ। भाउजू, ओसारी त सकियो। ल हजुरहरू, बिचरा हाम्रो भाउजूलाई चाहिँ। भाउजू गाह्रो भयो चुलोमा? यस्तै नि भाउजू, न्युजतिर देख्नुहुन्छ, अब त सिलिन्डर पाउनु गाह्रो छ अरे नि त।
ल। आँखा पोल्छ नि धुवाले त, आँखा पोलेर।
भान्सा पार्नु साह्रो भाउजू, बाहिर काम भन्दा पनि साह्रो अरे। हो कि होइन?
भित्रको काम देखिँदैन, जति गरे नि बाहिरको एउटा गरे नि कति धेरै गरेको देखिन्छ।
ल ठिक छ, गाह्रो छ भाउजू, के गर्नु, घर बन्नेवाला छ। भाउजूले यहाँ चाहिँ सुकुटी बनाउनु भएको रहेछ। ल। सम्धि, ओ सुनिल सर, हात धुनु अरे ओ, भात खानुपर्ने अरे। हाम्रो सरको पनि भिडियो आउँछ है हजुर। आज चाहिँ आमा भरे, आज चाहिँ सर बोल्नुहुन्छ है भरे। ल। ल त।
यो हजुर, यो चित्रा चाहिँ जन्मेदेखि बुनेको छुइनँ, कसम भनेको हजुर, मैले फर्स्ट टाइम बुनेको। पहिला बुवाले सिक है, काम लाग्छ भविष्यमा भन्नुभएको थियो। पर्दैन हो, हाम्रो जमाना डिजिटलको जमानामा कहाँ थेत भनेर चाहिँ सिकिएन, आज पर्यो। नबुन्ने भनेको बेला मौकामा सिक्नुपर्छ, हरेक काम सिक, हामी हुँदाखेरि सिकाउँछौँ भन्नुभयो हाम्रो सन्देश सरले। त्यही भएर आज चाहिँ बुन्नु यहाँ कोसिस गरेको, भोको भए पो हजुर लु नहुने रहेछ। यसरी चाहिँ मेरो साथी सुनिल पनि छ मेरो साथमा। अब सिक्नै पर्ने भएको छ यहाँ, नत्र भने चाहिँ हुँदैन। हामीलाई गाह्रो छ। हाम्रो भेनाले चाहिँ मजाले बुन्नुहुन्छ। यता चाहिँ मेरो आशिष भेना हो। म चाहिँ अब दिने मात्रै काम गर्छु, बुन्ने चाहिँ हाम्रो भेना नै हो, किनभने मलाई चाहिँ आएन, हात काटेर चोटै चोट हजुर। यो कहिल्यै नगरेको काम चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। एक दुई दिन चाहिँ लाग्छ है मलाई पनि सिक्नु, एक दुई दिनमा चाहिँ कम्प्लिट। हाम्रो सन्देश सरले चाहिँ यो चित्राले चाहिँ पहिला पहाडमा यसरी चाहिँ हाम्रो घरहरू बनाउनुहुन्थ्यो अरे हाम्रो बुवाहरूको जमानामा चाहिँ। यो बाजी त जमानामा छैन होइन, तरै सन्देश सरले हाल्दै हुनुहुन्छ है पुरानो डिजाइनको।
यहाँ चाहिँ हजुरहरू अलिकति पारा नआएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बोबोले यहाँ चाहिँ सिकाउँदै हुनुहुन्छ यो चाहिँ यस्तरी भनेर। यो चाहिँ स्पेसली यो अघि सुरुमा चाहिँ सम्धि र मलाई चाहिँ थाहै भएन क्या, यो सन्देश सर यस्तोको चाहिँ कसरी हो, यति सासानो बाँसको कसरी बेरा लाउनुहुन्छ भनेको। सर यहीँ हुनुहुन्छ। के भन्नुभयो भन्दा केटा तिमीहरू भरे थाहा पाउँछस् क्या, तिमीहरूले बुझेकै छैनौ भन्नुभयो। तर अहिले हामी छक्क पर्यौँ, यस्तो सासानो बाँसबाट पनि यतिको चाहिँ राम्रो चाहिँ हामीले भनौँ न बनाउन सकिने रहेछ है भन्ने कुरा चाहिँ आजै मात्र प्रष्ट भयो। पहिला सङ्खुवासभामा चाहिँ यसरी नै गर्नुहुन्थ्यो अरे हाम्रो यता बोबोहरूले, हाम्रो काकाहरूले चाहिँ यसरी नै पाक्पौ भन्छ नि त, के भरे मालिङ्गो तानेर उहाँहरूले चट्ट यसरी नै बुनेर चाहिँ बेरा लाउनुहुन्थ्यो अरे क्या घरको। सो त्यही हो, यतिको काम भइरहेको छ है आज हाम्रो सन्देश सरको। सर छैन, आफै यता हुनुहुन्छ। ल हजुरहरू, भिनाजुको अब बुनाइ सुरु भएको छ। कस्तो बुन्नु हुँदो रहेछ भिनाजुले, हेरौँ हेरौँ भिनाजुको अबको 10 वर्षदेखि अगाडिको एक्सपिरियन्स। हजुरहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो आशिष कुलुङज्यूको काम। उहाँले चाहिँ सङ्खुवासभा चिरखाङमा सिक्नुभएको है यो।
सङ्खुवासभा भन्ने कुरो मलाई थाहा छैन।
अलिक उता अरे, यो के हो, लामो भइसक्यो यो भेना। अच्छा, सङ्खुवासभा चिरखाङमा चोया चाहियो?
बराबर भयो।
अलिकति यता ठेलो, थोरै थोरै। लु भयो, ल भयो, बस।
काम यहाँ पनि छ। यहाँ चाहिँ हामीले के छ भने यता हाम्रो सुनिल साथी र हाम्रो काका चाहिँ यहाँ कुट्ने र यहाँ चिर्नेमा, अनि हाम्रो सन्देश सर र म चाहिँ यहाँ तल लाग्यौँ। यहाँ चाहिँ अलिकति माटो पुर्नु बाँकी छ, त्यही भएर चाहिँ यहाँ चाहिँ पटाइ सटाइ तासतुस गरेर यहाँ किला गाडेर चट्टसँगले मिलाउने लेभल चारैतिर होइन। माटो त हामीले हिजै ओसारिसकेको, त्यस पछाडि सट्टै यो माटो यो पटाइको लेभलमा लिएर चाहिँ कम्प्लिट गर्नेछौँ।
कामको बेलामा हजुरहरू ठुलो मान्छे आइपुग्नु भयो, हाम्रो एड्रिन सर आइपुग्नु भएको छ। सर आएकै ताली बजाउनु, ताली बजाउनुहोस्, ताली। ल तपाईँलाई आएको यति हो, 14-13 महिना, 13-14 महिनामा यति मात्रै आएको हजुर छोरोलाई।
हजुरहरू होइन, सघाउनु त अलिक हुन्थ्यो कि, त्यही हो नि त। अब ठुलो काम थालिएको छ, तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि जे होस् मनले मान्दैन क्या भिडियो नहाली नबनाइ होइन, त्यही हो। अनि अब अहिले चाहिँ हुन त त्यत्रो रात त परेको होइन, 4 मात्रै बज्दैछ। अब घर गएर एडिट सेडिट गर्दा त्यही त हो नि, घरमा अलिअलि होइन थप थाप हुन्छ, टुङ्गाइन्छ, फ्यामिलीसँग पनि देखाउनै पर्छ तपाईँहरूलाई होइन, मनपर्छ नि त। सम्धिको थ्रुबाट पहिला आउनुभएको थियो तपाईँहरू होइन, अगेन आइदिनु होला होइन, नयाँहरू पनि आउन सक्नुहुन्छ भिजिट गर्न, अलवेज मेन्सन, त्यही हो। ल
ल, thank you. ल ल ल ल त हजुरहरू, हाम्रो सन्देश सरको किचनको चाहिँ लुक्स नै यस्तो दामी भयो, यस्तो दामी भयो, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, दिनभरिको मेहनत। अनि हाम्रो अलिकति अगाडिको ढोकाको पुगेको छैन र यता हाम्रो काकाले बुन्दै हुनुहुन्छ, यहाँ भित्र हुनुहुन्छ है हाम्रो सन्देश सर, हाम्रो आशिष भेना चाहिँ। अनि बाहिरबाट हेर्नु पर्दाखेरिको लुक्स चाहिँ एकदमै बबाल देखेको छ है। यो बुन्नु चाहिँ लास्टै टाइम लाग्दो रहेछ, प्लस फेरि यो वाला हुँदो रहेछ, मेहनत चाहिँ धेरै नै जाँदो रहेछ। हामी त बुन्नु पनि जानिँदैन, यसो जोतमा यता हाम्रो काकाले नै गर्नुभएको सबै। अब पहिलो कुरा चाहिँ अनि किचन टुर गर्नुभन्दा अगाडि चाहिँ म हजुरहरूलाई बाहिरबाट देखाउन चाहन्छु सर्टसँगले यो वाला है। यतापट्टि एउटा चित्र, अनि यता पछाडि पनि एउटा चित्र, कस्तो डेडली देखिरहेको छ है हजुरहरू। हाम्रो सन्देश सरको आइडिया चाहिँ भएकै हो क्या, यो बाँसले भरे कसरी बाँड्ने होला बाबैले भन्ने लागेको थियो हामीलाई चाहिँ। अनि तर फाइनली यता पछाडि पनि यो वाला छ। आजको दिनभरिको काम बाँस ओसारेर यति बुनेर माटो मिलाइ। ल हजुरहरू हेर्न सक्नुहुन्छ। अब भित्र पनि तपाईँहरूलाई म भिजिट गरेर देखाउने छु। किचनै यतिको राम्रो हो हजुरहरू, सन्देश सरको खुसी लाग्यो। घर कस्तो बन्ला त सरको। ल हेरौँ भित्र अब। यस, यो वाला छ हजुरहरू। Look at this view.
ठिकै छ त, अब हामी एउटा गरिब गुरुबाको घर यतिसम्म बन्नु पनि हामी गर्व गर्छौँ।
यस।
हो कि होइन भन्नु?
ए, भित्रबाट चाहिँ यो कलर छ, बाहिर चाहिँ।
हामी जस्तो एउटा दुखियाको।
ल हजुरहरूले हाम्रो सन्देश सरलाई पनि हेर्ने भन्दै हुनुहुन्थ्यो हिजो। यी सन्देश सरको नि आज भिडियो आएको छ है हजुरहरू। सन्देश सर के भन्नुहुन्छ आज?
सबैजना मेरो च्यानलमा आउनु है भिडियो हेर्नु।
हाम्रो सन्देश सरको च्यानल मेन्सन।
आइदिनु होला। ए, म आज खतरक्कै गलिरहेको छु।
हजुर।
अब मेरो खेतालाहरू पनि रिसाएर कोही गइहाल्नु भयो। रिसाएको हामी एकदम खुसी छौँ। तर हामीलाई खुसी गर्नुको निम्ति चाहिँ के गर्नुपर्छ भन्ने कुरो सोच्नु पर्यो।
भनेपछि लगभग लगभग लगभग।
मसँग पैसा नभएर, अनि पैसा नभएर केही दिन सकिनँ।
हजुर।
तर अब खास चाहिँ मसँग पैसा चाहिँ आज कति चाहिँ रहेछ त भनेर मेरो च्यानलमा हेर्न आउनु होला।
ल, च्यानलको नाम सन्देश सर मजाले।
सबैजना मेरो नामै हो सन्देश कुलुङ।
सन्देश कुलुङ टक्कै उहाँको च्यानलमा छ।
सर्च गर्नु।
आज चाहिँ हजुर हाम्रो सन्देश सरको चाहिँ लास्ट टाइम मेहनत गरेर चाहिँ भ्लग बनाउनु भएको छ। अनि खर्च के कति गर्नुभयो भन्ने कुरा त्यहीँ गएर थाहा हुन्छ तपाईँहरूलाई। अनि हाम्रो सन्देश सरको पनि ठ्याक्कसँगले च्यानल मैले मेन्सन गरिदिएको छु टाइटलमा, तपाईँहरू त्यहाँबाट छिर्नुहोस्। अनि हाम्रो सन्देश सरको पनि एकचोटि आजको भ्लग चाहिँ तपाईँले हेरिदिनै पर्यो है हजुरहरू, हाम्रो सन्देश सरको पनि।
खर्च 280 रुपियाँ भएको छ।
खर्च कति छ के छ?
खर्च जम्मा हामीलाई 280 रुपियाँको पाउनुभयो।
निक्लियो है पोल सन्देश सर, ल पोल।
50 रुपियाँ मात्रै बिचरा पैसा देखाउनु भयो। यसो खोजखाज गरेर भए पनि 280-90 रुपियाँको हामीलाई आइसक्रिमहरू खुवाउनु भएको छ।
ल
त्यसमा पनि हामी खुसी नै छौँ, गर्व महसुस।
विशेष गरी साँच्चै हाम्रो सन्देश सरको आजको भिडियोमा चाहिँ माया देखाइदिनु ल, किनभने हाम्रो सन्देश सरको एकदम धेरै मेहनत छ आजको दिनको। अनि मलाई मात्र होइन हजुरहरू होइन, मेरो साथी दाईहरूको पनि राम्रो हुनुपर्छ। मेरो त्यो भनाइ चाहिँ मेरो मात्रै सक्सेस होइन, सबैको हुनुपर्छ, सबैलाई माया चाहिँ बाँड्नु मन लाग्छ है सकेसम्म मैले चाहिँ। अनि त्यही हो, विशेष गरी thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई यति धेरै माया साथ सपोर्टको लागि लास्टै खुसी लाग्छ। किनभने सन्देश सर पनि साह्रै मेहनती, म त केही पनि होइन होइन, मेरो साथीहरू धेरै काम गर्ने मेहनती एकदमै इमान्दार मेरो साथीहरू छ होइन। म चाहिँ केही पनि होइन, एउटा घमण्डी सेल्फिस टाइपको म चाहिँ एकदम खतम मान्छे हो, तरै पनि माया देखाइरहनु भएको छ म जस्तो मान्छेलाई पनि एकदम खुसी लाग्छ। मभन्दा पनि हजारौँ गुणा राम्रो चाहिँ मेरो साथी सुनिल अनि सन्देश सर लगायत धेरैजना हाम्रो परशु मिस्त्रीज्यूदेखि लिएर टिएफटी साथी सबै जतिजनाले च्यानलमा मेहनत गर्नुहुन्छ उहाँहरूको भिडियो पनि राम्रो हुन्छ, अर्ग्यानिक ज्ञान गुणको कुराहरू पनि प्राप्त हुन्छ। मेरो त विशेष केही छैन, तपाईँले सिर्फ मेरो फ्यामिली हेरेर माया गरिदिनु भएको हो। यो मेरो घर बन्दै गर्दा हाम्रो सन्देश सरले धेरै योगदान दिनुभएको छ धेरैजनाले। ल ल त हजुरहरू खल्नास। अनि आजलाई चाहिँ हाम्रो सन्देश सरले अब छुट्टी दिँदै हुनुहुन्छ खेतालाज्यूहरूलाई। फिनिस्ड, अब भोलि मुनि ढलान मात्रै रह्यो च्याट्टसँगले, त्यही हो। Thank you so much हजुरहरू सबैजनालाई। हाम्रो सन्देश सरको च्यानलमा पनि माया देखाइदिनु होला होइन, मेरोभन्दा पनि राम्रो राम्रो कन्टेन्ट छ होइन उहाँहरूको, म त केही पनि होइन, तपाईँहरूले विशेष तरै पनि माया गरिदिनु भएको छ, लास्टै खुसी लाग्छ। मेरै मात्र होस् अरूको नहोस् भन्ने चाहिँ चाहनु हुँदैन होइन, मैले त्यस्तो सेल्फिस गर्नु भएन र मैले हृदयबाटै केटाहरूलाई चाहिँ एकदम सपोर्ट गर्नु खोज्छु सके जति। Thank you so much. Video एकदमै लामो भयो, हाम्रो सन्देश सरको चाहिँ 2 दिनको काम भयो है, एकदमै धेरै काम भयो, अब सकियो भनौँ न। अब भोलि त त्यो मुनि घर लिप्नु मात्रै हो गोबर ल्याएर। Thank you so much. अब किचन चाहिँ हाम्रो सन्देश सरको कम्प्लिट भयो भन्दा हुन्छ आज। अनि अब घर चाहिँ कस्तो बन्छ भन्ने कुरा म भिडियोमा अपडेट दिँदै नै गर्नेछु। अलिकति यसकै समस्या छ हाम्रो सरको पनि बिचरा होइन, अनि लेभल हाम्रै जस्तो हो, तरै पनि आशा गरौँ हाम्रो सन्देश सर मिस्त्री आफै पनि हो, अनि हाम्रोभन्दा पनि राम्रो घर बन्ला भन्ने चाहिँ एउटा आशा गरौँ। अब किचनै यति राम्रो होइन, घर कस्तो हुने हो हजुरहरूलाई म अपडेट दिँदै नै गर्नेछु। विशेष गरी आफ्नो अमूल्य समय दिएर जतिजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, thank you so much. हजुरहरूलाई आज कस्तो लाग्यो हाम्रो सन्देश सरको किचन, हाम्रो 2 दिनको काम कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। अनि भोलिको भ्लगमा हजुरसँग फेरि म जोडिने नै छु। अब घर पनि थालिहाल्ने अरे उहाँले होइन, अनि घर कस्तो बनाउनुहुन्छ के छ भन्ने कुरा पनि सबै अपडेट ल्याउने नै छु। अनि यी हाम्रो खेतालाहरू पनि सबैजना गइसक्नुभयो, अब हाम्रो सन्देश सर हुनुहुन्छ, अनि हाम्रो भेना र म चाहिँ जानुपर्ने छ। मेरो नेट छैन घरमा, त्यही भएर हामी वाइफाईमा जानेछौँ भिडियो हाल्नु। सबै गइसक्नुभयो, अब भेना र म जानु बाँकी।
गर्नुपर्छ।
अनि यसरी अनि चिसो रेडबुल दिएपछि त यो त अनि
पानी
बाँड्यो, जति बाँड्यो त्यति हुने हो।
गाह्रो हुन्छ नि त।
पानी हालेको
हो भान्जी, यसको अनुहार कस्तो भइरहेछ हेर्नु त, पिरोले।
त्यतिकै त। ए
भान्जीको लागि,
हात मिलाउन नि मात्रै डिलिट गर्छु।
भान्जीको लागि ह्यान्डसम बोयहरू छ भने
अब चाहिँ छिर्छ। कहाँ भान्जाले अनि फेरि उताबाट न्यार।
भन्नु नि भान्जा अहिले नै। भान्जालाई नभन्नु।
ए हो ल ल
सिङ्गल हो म भन्दैन।
फेरि नेपालको होइन,
ल ल, खुब अहिले सिङ्गल होइन।
अमेरिका अस्ट्रेलियाकोहरू जे होस् तानोस् न आफ्नो फ्यामिली बनाएर।
आमा जे होस् तानस्, यो कुरा भान्जालाई चाहिँ नभन्नु पर्यो।
यो कुरा चाहिँ भान्जालाई नभन्नु है।
ल
पछि म भान्जालाई सरप्राइज दिन्छु भन्नु।
ए अर्कोसँग गएर सरप्राइज।
होइन तान्नु परेन मलाई कि यहाँनिर बेलटाङ्गीको एउटा त्यो फेसबुकमै नै भेटेको हो, तर कतिको बुढो भने लगभग झन्डै हाम्रो कुमार दाजुहरू जस्तो होइन, बहिनी भन्थ्यो, बहिनी मेरै फ्यामिली हुन सक्छौ भने तान्छु भन्थ्यो क्या।
वाह, त्यसको मतलब श्रीमती नै हुनु पर्यो।
तर चेली चेली माइतीहरू बहिनी भन्थ्यो क्या, खालि बहिनी, उसको परिवारै उहाँ छ अरे नि त।
ए
अनि म बहिनी बनाएर पढाइ सोध्यो सुरुमा चाहिँ, कति पढेको, इङ्ग्लिसहरू आउँछ कि आउँदैन भन्नु फेसबुकमै।
फेसबुकमा कि
अनि पढाइहरू सोध्यो, पढाइ त म 10 पढेको हो, तर इङ्ग्लिस चाहिँ आउँदैन भनेको क्या।
छोड्दैन अहिले त। भयो मेरो यहाँ घाँटीतिर कस्तो भएर छ।
अनि उहाँनिर पढाउनु
एक कुरो
राम्री देखाउनु पर्यो नि त।
इङ्ग्लिस जान्यो भने चाहिँ, इङ्ग्लिस भयो भने चाहिँ उयो जागिरहरू छिट्टो पाउँछ भन्नु क्या।
हो कम्ता राम्रै छैन।
ए
अनि
Thank you so much. ला, एकछिन त आहा होला नानालाई पनि।
तर मलाई त्यस्तो लागेन।
आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। भोलिको भ्लगमा फेरि तपाईँहरूसँग जोडिने नै छु। Thank you so much सबै मेरो नेपाल दाजुभाइ दिदीबहिनीलाई। हस्त नमस्ते, लभ you all. नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। मनमा लागेको छोटो मिठो चट्ट कमेन्ट छोड्नु होला होइन। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।